आधीमा धेरै काम सकिहाल्यो, अब अलिकति फेरि कामहरू छ, चुला लिप्नु छ अब। यो बिरालो कराउँछ। अब घरमा रङ लाउनु छ, साला चुला पनि लिपिसकियो। के को म्याउ म्याउ हो, खाना खा। तेरो आफूलाई के को हतार, पैसाले पो पुग्छ कि पुग्दैन, त्यता पनि डर छ। माइती पनि योपालि आउँछ आउँदैन। अब सधैँभरि त्यसको बाख्रालाई स्याहार्नु पनि सक्दिनँ। फेरि गाईबस्तु पनि त छ, त्यो पनि स्याहार्नै पर्यो। बरु यसो गर्छु म, माइतीको म खसी कोही व्यापारी आयो भने म बेचिदिन्छु, ढुक्कै पनि हुने।
ला, फोनमा रिचार्ज पनि सकिएछ। दोकान जाउँ भने घरमा कम्ती काम छैन, कसो पो गरौँ? ए साँच्ची पासाङले पनि फोनमा रिचार्ज गर्छ भनेको सुनेको थिएँ, पासाङकोमा जानु पर्यो। बरु घरको काम आएर गर्छु। फेरि पासाङ राम्रो बोल्छ कि बोल्दैन? अस्ति पनि कम्ती झर्केर बोलेन, बोल्छ होला हौ आज त। अस्ति त भए टेन्सनले गर्दा पो झर्केर बोलेको हो कि।
हेर पासाङ, त जतिसुकै बोल जे भन्, तर खसी चाहिँ राम्रो र बलियो चाहिँ मेरै छ नि।
अब्बुई माइते, तेरो कुराले त खुट्टाको नङदेखि च्वास्सै घोचेर माथि टाउको से ठिक्क खोपडीमा पो घोच्यो त। यो दसैँभन्दा अगाडि तेरो बलि चढ्ला नि, अलिक होस गरेर बोल।
होइन हौ केटा हो, यहाँनिर गन्थन गरेर हुन्छ? पहिला तल घर जाउँ, घरमा बसेर यसो चियासिया खाँदै गएर खसी हेरौँ, कसको बलियो छ के छ त्यो म पहिला हेर्छु।
हजुर।
अनि त्यहाँ गएर मात्रै पो ओजन लाउनु सकिन्छ, अन्दाज गर्नु सकिन्छ कसको राम्रो छ छैन। यहाँ बसेर तिमीहरू ग्याङ ग्याङ गर्दा कहाँ हुन्छ त?
त्यही त भनेको नगेन दाई, थाहा पाइहाल्छ नि यो माइतीको धाक हो कि साँच्चै हो भनेर।
अचम्मै पो लाग्छ त माइते। अनि पासाङले के भन्नु खोजेको? बलि चढाउने यस्तो त्यस्तो कुरा नगर्न। त्यो बलि चढाउने कुरा भनेको त पहिलाको जमानामा त्यो कहाँ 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 बलि चढाउने त्यो जमाना गयो क्या भाइ। यस्तो नबोल, मलाई मन पर्दैन कि क्या यो।
कठै लौ, गोबरले भरिएको यसको दिमाग मात्र भनेको त, यसको त अहिले त बोलीमा पनि पो गोबर भरिन थाल्यो छ त नगेन दाइ।
त्यस्तै लाग्दैछ म पनि माइते। त्यस्तो नबोल न, हिँड्छौँ तेरोमा खसी हेर्नुपर्छ। अब तेरोमा हेरेर माइतेकोमा हेर्नुपर्छ, अनि त्यहाँबाट गएर मात्रै पो।
अब्बुई माइते, तँ चाहिँ कहिले राम्रो बोलेको छस्? कहिले गोबरले भरेको दिमाग भन्छस् अरूलाई, कहिले किरा परेको भन्छस्।
अब किरा परेको, अदेक्रो परेको, गोबरले भरेको तेरो बुद्धिमा अलिकति ज्ञानको कुरा नअटाउने रहेछ हौ पासाङे।
होइन अचम्मै पो लाग्छ त हौ। तिमीहरू दुईजना जहिले झगडा परिरहने कि बोलेको वचन चाहिँ पक्का गर्ने
अब्बुई नगेन दाई, यो माइती जस्तो कहाँ म काम्दै बोल्छु, बोलेको बोली पुरा गरेर छाड्छु,
हो के?
पक्का हो।
अब खोले पनि काट्नु पर्ने छ बेलुकाको लागि।
हौ हिँड्दा छ।
ओ कहाँ जाँदैछौ हौ हेम्बा जेठा? देखिनँ त हौ गाउँतिर पनि आजकल।
हौ रथे काइँला, तँ चाहिँ भन्न यत्रो दिन कहाँ हराएको थिइस् हौ? आम्मामामामामा, हौ मभन्दा पनि बुढो भएछस् त हौ रथे काइँला तँ त।
आफू चाहिँ खुब तनेरी, को बुढो को तनेरी। एकपल्ट आफ्नो अनुहार हेर न, ऐना त प्रष्टै भइहाल्छ त।
होइन हौ रथे काइँला, बल्ल बल्ल भेटेको आइज न बसेर बात मारौँ। किरा पनि कता छ हौ।
बिरामी छैन तिमी आँखा देख्दैनौ? ए
लो बाजी लगाउ न त, र जो बुढो छ त्यसले जमिन तन्देरीलाई दिने, बुझिस्?
अह, लु हुँदैन, म बाजी लाउँदिनँ। बाजी लाउनु भनेको चाहिँ जुवा तास खेल्नु बराबर हो हेम्बा जेठा। म जुवा तास खेल्दिनँ भन्ने थाहा छ त हो हेम्बा जेठा तिमीलाई। यसले घरबार मात्र होइन पुरा जिन्दगी नै सखाप पारिदिन्छ। अन्त एउटा कुरा सुन होइन, तिमी नै तन्नेरी मै बुढो भयो
प्रथममा हिम्मत पनि हुनु पर्यो नि बाजी लगाउने। अहिलेसम्म 175वटा बाजी लगाउने मै हो, हार्ने त कुरै छैन।
होइन हौ हेम्बा जेठा? तिमीले त बिर्स्यौ क्या हौ मैले बाजी किन नखेलेको भनेर। आजभन्दा लगभग 35 वर्ष अगाडिको कुरा हो यो। पहिला तिम्रो भाइ माइलाले याद छ, यसरी बाजी लाउने हुँदा घरबार सखाप पार्यो, परिवार सखाप भयो, विचलित भएर गयो, धन सम्पत्ति एउटा भएन होइन। त्यसपछि के भयो, अहिले के भएको छ याद छ? घरबार नभएपछि न घरको न घाटको भएको छ। त्यो भएर चाहिँ म बाजी खेल्दिनँ भनेको।
हौ काइँला, तेरो कुराले त मेरो मन कटक्कै खायो हौ। अबदेखि म कहिले पनि बाजी खेल्दिनँ हौ काइँला। मेरो भाइसँग घटेको घटना भनेर काइँला मलाई राम्रो बाटो देखाइदिएछ हौ, नत्र म पनि यस्तै नराम्रो कुरोहरूमा पर्थेँ होला।
लु भएको ज्याउनु भएको। अनि योपालि दसैँको खसी कता मिलायो हौ जेठा?
खै के भन्नु र, मेरो त खसी खोरमै थन्किरहेको छ, तर राम्रो व्यापारी दाम लाउने आयो भने त म बेचिदिउँ पो भन्दैछु हौ।
यसो गर हौ हेम्बा जेठा,
खै कसो गर्नु हौ?
मेरो पनि योपालि कतै खसी मिलेन हो। अब म राम्रै दाम दिइहाल्छु, मलाई बेच हौ, साह्रै दामी पो रहेछ त हौ खसी त हौ। आम्मामामामामा,
लान्छस् भने राम्रोसँगले हेर, बाहिरबाट हेरेर हुँदैन, खोरमै गएर हेर। त्यही हो, 50 किलो चाहिँ छ खसी।
लु हेरौँ न त अन्त,
लो लो आइज, लो आइज, लो आइज, लो तँलाई चितम पुत्ने हो, कुन चाहिँ तान्ने?
नानी बिना त त्यसो हेर्नु भएन, खटाउनु होला क्या।
टाउकोबाट तान।
होइन यो त अन्त बोको हो त हौ, यो त हेर त ऊ
बोको अस्ति बनाएको हामीले,
बोको हो यो त, हेर।
राम्रोसँगले सुङ त हौ, भित्रै पस्न आँटिस् त हौ तँ त, बाहिरबाट हेर हौ। तँ पसिस् भने त तिनवटा पो हुन्छ त।
हे राम्रोसँग हेर भनेपछि राम्रोसँग हेर्नु पऱ्यो नि त हौ अन्त। है
अहिले त्यो बिर्को खोलेपछि, ढोको खोलेपछि पो निक्लिन्छ त।
भन दाम कति दिनु?
दाम कति हाल्ने, दाम कति हाल्ने, पहिला पैसा पो गर्नुपर्छ र पो भित्र दैलो खोलिन्छ।
खोल न खोल। ए त्यसो भयो, म त्यसो भए होइन अहिले लाँदा हुँदैन।
अहिले लाँदा हुँदैन, पहिला पैसा गर्नु, त्यहाँबाट मात्रै। खसी राम्रो छ, खसी एकदम राम्रो छ। टाउकोमा मात्रै 10 किलो मासु मनक्कै पुग्छ, सुप खानुहुन्छ घर गएर पैसा हिँड्यो त, दाम मिलेन के उसको।
हौ टाउको मात्रै 10 किलो छ भन्छ त हौ। होइन हिम्मत चाहिँ राख्नुपर्छ। हो हेम्बा जेठा, पैसा लिएर आउँछु, माल रेडी राख, आइहाल्छु म।
ला हो केटा हो, अन्त मैले त खसी ल्याउने त दोरी बिर्सेछु त हौ।
हजुर
अब फेरि तिमीहरू दुईजनाले यहाँनिर सँगै राख्यो भने त त्यो पहिलाको के अरे पुरानो पालाको त्यो महाभारत सुरु हुन्छ होला हो। यहाँ चाहिँ त तँ पासाङ ऊ तल बस्नु गएर हो। माइते तँ चाहिँ यहाँनिर नहल्लिकन बसिरह, जबसम्म म आउँदिनँ। म चाहिँ दोरी ल्याएर आइहाल्छु ल।
अब नगेन दाइले भनेको त म टेरिहाल्छु नि, मानिहाल्छु नि।
अब्बुई नगेन दाइ, तपाईँले भनेको नमान्नु त आफ्नै गालामा झापड हान्नु हो नि।
ल त त्यसो भने नि यहाँनिर बस्दा जा त पासाङ, त्यहाँ बस्दा। माइते तँ यहाँ नहल्ली बसै, म आइहाल्छु ल। कस्तो दिमाग हो।
नगेन दाइ।
ल ल ल, अचम्मै पो लाग्छ त, दसैँको बेला खसी नभेटेको बेलामा भने धन्न मेरो दुःख चाहिँ बुझिदिएछ। होइन, घरबाट त दोरी त बोकेर आएको त, कहाँ राखेँ कि कहाँ झारेँ, हेर्दै जानु पर्यो। अचम्मै पो लाग्छ त, यो दसैँको बेला मैले चाहेको मनमायालाई नभेटे पनि अब आउँदै गरेको चाहिँ चाहना चाहिँ पुरा हुन आँटेको छ, त्यो पनि दसैँको छेकमा दुई दुईवटा खसी। उफ, दुःख मात्रै पाइयो।
होइन, चुनौती नै पो दियो त त्यो पासाङले त, त्यो पनि माइते जस्तोलाई। गर्नु चाहिँ के खोजेको होला त्यसले? बस्नु त के बसिरहेको थियो।
त्यो माइते त माथि बाटोमै बसिरहेको थियो। जाल गरेर बा नगेन दालाई पहिला त्यसकोमा लाने हो कि? होइन होइन, म त्यस्तो हुनु दिन्न, त्यो कङ्कालाई त्यस्तो गर्नु दिन्न। पहिला त मेरोमै लाने हो खसी देखाउनु।
अचम्म पो लाग्छ त, दोरी पनि यहाँ झरेको रहेछ अन्त, झन्डै घरै जानु पर्यो। हौ, दुःख पाउने थियो नि हौ। प्रथमै कम्मरमा भिर्ने खुकुरी चाहिँ हातमा बोकेको छ, हातमा बोक्ने दोरी चाहिँ यहाँनिर सिउरिँदा थोडी न हुन्छ। केटाहरू तल हत्तु भयो होला, झगडा नगरी बस्दै गर भनेको थिएँ।
होइन, पासाङले जाल गरेर नगेन दाइलाई पहिला उसकोमा खसी देखाउन लग्यो नि त, म त खत्तम हुन्छ त। होइन, तर म बुद्धि लगाउँछु, सोच्नु पो अलिक समय लाग्छ क्या हो।
अनि दिउँसै तर्सिन्छस् त माइते, दोरी पो बोक भनेको त, हत्तु भएर माथि पुगेर आएको,
भन्नुपर्छ नि, हातमा दिनुपर्छ नि, म त साँप निस्किन्छ भन्ने सुनेको थिएँ नि त यहाँ पुरा।
साप निक्ल्यो, बोक दोरी।
कति छिटो आउनुभयो?
पासाङ खै?
ऊ तल छ।
खसी त हेऱ्यो त्यसले, पैसा पो लिएर आउँछ कि आउँदैन हौ। फेरि त्यो खसी पनि माइतेको हो, बेचिहालौँ भने पनि फेरि झगडा आएर गर्ने हो कि डाङडाङ डुङडुङ गर्ने हो कि, सोच्नु पर्ला जस्तो छ। दुविधामै पऱ्यो म त। चिन्ता लागेपछि त मरेको आगोबाट पनि राफ आउँदो रहेछ हौ। जेसुकै होस् बेचिदिन्छु, साला काम गर्ने कालो मकै खाने भालु। त्यसले त्यो एउटा ठुटामा ट्याक्रो बोकेर हिँडेको जस्तो हुन्छ क्या हौ। हत्तु भइन्जेल घाँस काट्नु छ, दाना बिहान बिहान दिनुपर्छ त्यसको।
पासाङलाई पनि घरमा भेटिनँ, बरु अघि नै दोकान गएको भए हुन्थेछ। बित्थामा समय मात्रै बर्बाद भयो, बरु यो समयमा घरको काम गरेको भए हुन्थ्यो होला।
ओइ पासाङ जाँदैन?
अब्बुई माइते, नगेन दादा फकाउँदैछु क्या हो पहिला तेरो खसी देखाउनुको लागि।
होइन हौ पासाङ, के भनेको तैँले?
त्यही त भनेको, के भन्नु खोजेको?
ए माइते, पहिला चाहिँ यसकै खसी हेर्नु जानुपर्छ है।
कहाँ हुँदैन हौ नगेन दाइ।
होइन जाउँ न, लु हिँड।
जाउँ न त।
लुड्नु नगेन दाइ, तँ पनि हिँड कङ्काल, मेरो मतलब माइती हिँड भनेको।
ओइ के अरे? ए भने
ए केटाहरू बाटोमा बाजिरहन्छ।
ए भर्खर 1:30 त हुँदो रहेछ, भ्याउने रहेछु, दोकान जानु पर्यो।
खुकुरी अर्जारेको पनि धेरै महिना भइसक्यो, अब त छाला पनि काटिन्छ कि।
हिँडारै मार्ने रहेछ यो पासाङले प्रथम। एकछिन भए पनि ढल्केर जान्छु, जाँदै गरोस्। आखिर पहिला त्यही पासाङको खसी त हेर्ने रहेछ नि। सुन्दरी सुन्दरी तिमी छौ सुन्दरी।
सुन माइते, तँ चाहिँ घरमा गएर चिया बनाउँदै गर होइन, म चाहिँ पासाङसँग तल पासाङको खसी हेरेर आउँछु हो। होइन यही पासाङ माइते छैन त, कहाँ गयो यो, कहाँ अड्क्यो?
मलाई थाहा थियो त्यो कङ्काल यस्तै गर्छ भनेर।
हो यसको पनि चाला मलाई ठिक लागेन मलाई। ए माइते,
सुन्दरी सुन्दरी तिमी छौ सुन्दरी।
अबै माइते, कति दामी गीत गाएको, कहिले सिकेको?
आजभन्दा 25 वर्ष अगाडि नै गीत सिकिसकेको नि मैले, तर गाउने मौका आज मात्रै पाएँ।
25 वर्ष अगाडि सिकेको अरे गीत? अनि तिमी त 18 वर्ष मात्रै पुग्दैछु भनेको होइन? अनि बाटोमा पनि गीत गाउने हो कि त?
हेर ऋतु, अहिले मलाई पनि हतार छ, पछि भन्छु, यसको कथा लामो छ। अहिलेलाई म जान्छु। अनि तिमी चाहिँ कहाँ हिँडेको?
पासाङकोमा गएको थिएँ, पासाङलाई भेटिनँ, अनि अहिले चाहिँ दोकानतिर गएको नि रिचार्ज गर्नु।
त्यो पासाङले एक रुपियाँ बोक्दैन गोजीमा, त्यसले चाहिँ कहाँबाट चाहिँ रिचार्ज गर्छ अरे फेरि? खुट्टाको कौडी छैन अहिले भन्नै हो भने। बरु मेरोमा छ हौ, म गरिदिन्छु रिचार्ज। ला हौ, फोनै पो ल्याउन बिर्सेछु त ऋतु मैले त। अब यसो गर, तिमी माथि नै रिचार्ज गरेर आऊ, अहिले चाहिँ मलाई पनि हतार छ हो, बिस्तारै पुगेर आऊ है त।
ओके।
भन्दै ढुङ्गाले दिएको बोल्दै आइज है, तर कहाँ बारी बारी आएको? म त चिसो आएछ भने दिएको हौ ढुङ्गाले। अन्त म त बारीबाट आएको।
कुरा बुझ्नु सुझेर माया लाउनु थुचेर भन्ने सुनेको छैन उहिलेको उखान। शीतल खोज्दै हिँडेको म, बाटोमा यस्तो घाम लागिरहेको छ, सर्पले ठुङ्छ। राम्रो बाटो शीतल बाटो हेर्नु पऱ्यो नि। कुरा बुझ्दैन। खसी चाहिँ निकाल न बरु, लानु होइन त।
पैसा लिएर आएको छस् भने तँ आफै निकालेर लैजा। पहिला पैसा।
एकछिन पर्छ न, पैसा कुरा नगर्नु, ल्याएको छु। नदिने जति गर्छ है, जाँदैछु नि कारबार गर्नु। आइज आइज, एकछिन बस है। आइज।
यो दाना बेसी दिएको बाख्रा अलिक बेसी बलियो छ। ओ रते, पैसा पैसा दिएन हौ पैसा।
के को पैसा?
खसीको बाख्राको पैसा।
ए झन्डै पो बिर्सेछु त त्यसका बाजे।
राम्रो चेप दाना पानी पुगेको मेरो खसी तँलाई बोक्दैछ खसीले।
लौ
यो अझ 20 रुपियाँ मात्रै दिस् त।
हेर हेम्बा जेठा, कुरा बुझ्ने कोसिस गर। आज दसैँ भेटेको छ हो,
यो 20 रुपियाँको हो यो खसी।
सुन न, दसैँ भेटेको छ हाम्रो छेत्री बाहुनको दसैँ चलाएको गरेरले गर्दा 20 रुपियाँ राखिराख, बाँकी पैसा भोलि बिहानै ल्याएर दिन्छु भालेको नाकमा। ल
हौ यसले त डुबाए जस्तो पो छ त हौ मलाई।
डुबाउँदिनँ डुबाउँदिनँ, घाम यस्तो लागिरहेको छ, सत्य बोल्छु तितो बोल्छु भनेको उहिलेको बुढाबुढीको उखान छ नि हौ। ल
मलाई त मार्छ त हौ।
दसैँ आयो, अब तेरो दसैँ हो, मजाले खानुपर्छ। तर मलाई लाग्दैछ जति सक्दैछ तेरो मालिक लन्ड्यो त 50 होइन 70 किलो जस्तो लाग्दैछ है मलाई चाहिँ। ल हिँड त, दसैँ आयो चरी ररी ररी रै।
हौ 20 रुपियाँ दिएर गयो त हौ त्यो रते माइला त। दसी भन्यो, अब अरू बाँकी पैसा दिन्छ दिँदैन। म त दिनमै सपना देख्ने भइसकिसकेँ। हौ के हो के हौ, हैट सरौता रहेछ साला। खुकुरी र सरौता नचिने बनाइदियो, एउटै लाग्न थालिसक्यो। बाँकी पैसा चाहिँ दिन्छ कि दिँदैन अब। ए रातै म त मरेँ नि। खुसीले लग्यो, गीत गाउँदै लग्यो दसैँ आयो भनेर। मेरो पो यहाँ दसैँ आएको जस्तो बुझ्दैछु। अब माइती चाहिँ आयो भने चाहिँ आज आउँछ भन्दै थियो, फोन गरेको थियो। आयो भने चाहिँ मलाई चाहिँ मर्ने गर्ने दल्छ साला। आज चाहिँ आयो चाहिँ भने चाहिँ मेरो चाहिँ म भाग्नु भ्याउँदिनँ, म बुढो मान्छे, लडेरै मर्छु होला घाँटे म।
होइन ए माइते कहाँ गयो यो?
ओ कङ्काल, वचन पुरा गरोस् भने किन बोलिस्?
यसको चालामाला ठिक लागेन मलाई।
के भयो?
हिँड, म यहाँ कति मिठो गफ गर्दै थिएँ, घरमा चिया स्या बनाउँदै गर, म यसकोमा गएर चाहिँ खसी हेरेर आउँछु भनेको त कहाँ हराएको त्यहाँनिर?
कहाँ हराएको?
पाखा बसेको थिएँ म।
ए
बसिस पाखा, घरमा बस्दै जङ्गलले मैलो पुर पाइसक्यो होला है नगेन दाइ।
खै म चाहिँ ठिक लागेको छैन यसको बानीहरू देख्दाखेरि चाहिँ। म त मिठो गफ गर्दै चिया बना म तल जान्छु भनेको त छैन, मान्छे त पछाडि। होइन ए माइते के गरेको?
यो अस्तिदेखि पुरा अल्झाइरहेको छ दाइ, त्यही भएर यो काटौँ भनेको नि बाटोमा सानो अल्झाउँछ।
तेरो विचार ठिक लागेको छैन है मलाई। ल
यो बाटो सफा गर्नु पर्थ्यो भनेको अस्तिदेखि।
अन्त भन् न, म दिन्थेँ त, किन हातबाट खोस्याउनु? होइन ए सुने माइते,
हजुर।
ए हो ए पासाङ, यसले काम बिगारेन, माथि लड्दै आउँदैछ त, यस्तो त लागेन के।
हो नि, कङ्कालको बेहोरा त हुँदैन भन्थ्यो, त्यसै लाग्दैछ।
ओइ कसलाई कङ्काल भनेको?
अब यहाँ सुन्न, झगडा नपर, यहाँ सुन्न, यहाँ सुन, म यसकोमा गएर खसी हेर्छु, हिँड्न हिँड किन अड्किनु हो, यसकोमा गएर खसी हेर्छु।
मेरो मतलब माइते।
तर पहिला तपाईँले मेरो खसी हेर्नु पर्ने नि नगेन दाइ।
तँ चाहिँ यहाँनिर तेरो घरमा चिया बनाउँदै गर न, हामी तिनजनाले चिया बनाउँदै गर, म चाहिँ यसकोमा गएर हेर्छु, यसको पनि मन राखिदिनु पर्यो होइन।
राम्रो र बलियो त मेरै छ नि नगेन दाइ।
अब राम्रो र बलियो त छ होला नि त, अब यो पासाङ्गेको पनि सुन्नु परेन।
यसले घाँस काट्छ कहिले?
ओ बेसी बोल्दैछस् है, बेसी बोल्दैछस्।
घाँस काटेको छस्?
सुन्न, अब तँ गएर चिया बनाउँदै गर कि, यो र म चाहिँ गएर आउँछु यसको खसी हेरेर।
घाँस काटेको छस्?
लु हिँड।
खसी बलियो मेरै छ। त्यस्तो त हुँदैन नि खास नगेन दाइ।
अब तँ सुन, त्योपट्टि ध्यान नदे हो, तँ चाहिँ जा गएर हामीलाई चिया बनाइदिँदै गर, हामी चाहिँ यसको खसी हेरेर आउँछौँ ल।
लोडी
ल भाइ यो बोक त, ल बनाउँदै गर चिया चाहिँ।
हुन्छ नगेन दाइ। नगेन दाईको लागि त मिठो चिया बनाइहाल्छु चिनी हालेर। पासाङेको लागि चाहिँ आधी किलो जस्तो नुन हालिदिन्छु। चाखोस् न माइते कस्तो खालको मान्छे हो भनेर।
सुने पासाङ, त्यो माइतीको भनाइमा त खसी त गतिलो छ है त्यसको,
होइन नगेन दाइ, खसी अन्दाज गर्ने भनेको तपाईँ हो। अहिले गएर हेरेपछि थाहा भइहाल्छ नि कसको गतिलो, कसको सानो, कसको ठुलो, छुट्याइहाल्नुहुन्छ नि।
ठिक कुरा गरिस् है त्यो त।
अब नगेन दाई पासाङकोबाट आउन्जेलमा खसीलाई दाना साना दिएर अलिकति भए पनि अगाइराख्नुपर्छ, होइन भने त फेरि पासाङकै लग्यो नि राम्रोसँग हेरेर, न त बाजी हार्छु त। पासाङे फेरि अहिले जाली जाली छ त्यो मान्छे, बा नगेन्दालाई पहिल्यै त्यसको खसी दिने हो कि होइन, लाँदैन। तर खसी त मेरै हो बलियो त। अगर अलिअलि दाना पानी दिइरहेको छ। पहिला चाहिँ अब घाँस सास हालिहाल्छु, बोल निकाल्छु कि भाँडा। अरे आपाको मात्रै छ त खसी, खोइ मेरो खसी? ला मेरो खसी छैन त, खसी छैन त मेरो। आपा